नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनोद ढकाल। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। लामो योगदान गर्नुभएको छ उहाँले नेकपा एमालेमा रहेर। विगतमा मोरङ जिल्लाको सचिव, मोरङ जिल्लाको अध्यक्ष, कोशी प्रदेशको सचिव र नेकपा एमालेको केन्द्रीय सदस्य, यस्ता जिम्मेवारीहरू पनि उहाँले वहन गरेको अनुभव छ। आज म उहाँसँग समसामयिक नेकपा एमाले भित्रको आन्तरिक राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक यस मानेमा अब के होला नेकपा एमालेमा, किनभने विधान अधिवेशन उहाँ र म अहिले संवाद गरिरहेको 2 दिनपछि अर्थात् 20 देखि ललितपुरमा प्रारम्भ हुँदैछ। त्यसपछि पार्टीको महाधिवेशन होला अनि समग्रमा नेपालका कम्युनिस्ट हौँ भन्नेहरू विभाजित छन्, विभक्त छन्। त्यो एकतातर्फको विषय के होला र अहिलेको जो सरकार छ नेकपा एमालेको नेतृत्वमा छ, यी लगायत कैयौँ यससँग जोडिएका विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
हस्, धन्यवाद।
सर, स्वागत छ है त। अब म कहाँबाट प्रवेश गरेँ भने विधान अधिवेशनको नेकपा एमालेको त्यसको ठ्याक्क पूर्व सन्ध्यामा तपाईँहरू म संवाद गर्दैछौँ। यो विधान अधिवेशनबाट नि के आश गर्न सकिएला? जस्तै यसो म विगत तपाईँलाई सम्झाएँ, विद्यादेवी भण्डारी उहाँले राष्ट्रपति, पूर्व राष्ट्रपति भएपछि प्राप्त हुने सबै सुविधा मैले परित्याग गरेँ, अब म नेकपा एमालेको सक्रिय राजनीतिमा प्रवेश गरेँ र मेरो सदस्यता पनि नवीकरण भइसक्यो, उहाँले सार्वजनिक रूपमा घोषणा गर्नुभयो। तर नेकपा एमालेको नेतृत्वले उहाँलाई निषेध गर्यो। के भनेर निषेध गर्यो भने विद्यादेवी भण्डारी गणतन्त्रको एउटा प्रतीक हो, उहाँ एमालेको राजनीतिमा प्रवेश गर्नु भनेको गणतन्त्रमाथि कालो धब्बा हो, त्यसकारण उहाँ आउन मिल्दैन। अब विधान अधिवेशन उहाँलाई अन्तिम मौका, विद्यादेवी भण्डारीका सवालमा छिनोफानो गर्ने अन्तिम अवसर छ। त्यो विधान अधिवेशनले केही गर्ला कि अथवा विद्यादेवी भण्डारीको च्याप्टर क्लोज भयो? मैले यहीँबाट सुरु गरेँ, कृपया।
धन्यवाद। हाम्रो पार्टीको नवौँ महाधिवेशनबाट हामीले एउटा नयाँ अभ्यास सुरु गऱ्यौँ। त्यो के भने नीति अधिवेशन र नेतृत्व अधिवेशन चाहिँ फरक फरक गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ नौले निर्णय गऱ्यौँ र हामीले चाहिँ दसौँ महाधिवेशन अगाडि पहिलो विधान अधिवेशन गऱ्यौँ। अब हामी 11औँ महाधिवेशनको सङ्घारमा छौँ र हाम्रो दोस्रो विधान अधिवेशनको तयारीमा हामी छौँ। यसको मुख्य कारण के थियो भने अब विधान पनि, नीति पनि, कार्यक्रम पनि, नेतृत्व पनि एउटै अधिवेशनबाट गर्दा सारा कार्यकर्ताको ध्यान चाहिँ विचार, सिद्धान्त, नीति, कार्यक्रममा भन्दा नेतृत्वमा ध्यान बढी केन्द्रित हुने भएकोले यो नेतृत्व अधिवेशन र विधान अधिवेशन अलग अलग गर्न थालिएको हो। त्यो प्र्याक्टिस चाहिँ हामीले विगत 11औँ महाधिवेशनभन्दा अगाडि, दसौँ महाधिवेशनभन्दा अगाडि गऱ्यौँ। अब अहिले दोस्रोचोटि गर्दैछौँ र यो विधान अधिवेशनको चाहिँ मूलत हामी पार्टीका राजनीतिक, वैचारिक, साङ्गठनिक विगतका कामका समग्र समीक्षा र अब आगामी महाधिवेशन, आगामी चाहिँ अब हाम्रा योजना हैन कार्यक्रमहरू सहितको विधान पास गर्ने एउटा नीति महाधिवेशनको रूपमा यसलाई हामीले लिएका छौँ विधान अधिवेशनलाई।
यो विधान अधिवेशन यो चाहिँ यसकारण यो महत्त्वपूर्ण रहेछ।
यो त्यसले गर्दा यो हाम्रो पार्टीको आन्तरिक जीवनमा चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण अधिवेशनको रूपमा हामी लिन्छौँ। अब हामी महाधिवेशनमा गएपछि नेतृत्व निर्माणमा मात्रै बढी केन्द्रित हुन्छौँ। यसलाई अलग अलग गरेका छौँ हामीले, होइन। विगतमा यस्तो परम्परा थिएन। यो नौ महाधिवेशनले निर्णय गर्यो, दसौँबाट हामीले यो अभ्यास सुरु गरेका छौँ। यो दोस्रो विधान अधिवेशनमा हामी छौँ। एउटा प्रसङ्ग यो। दोस्रो कुरो, जहाँसम्म विद्यादेवी भण्डारीको प्रसङ्ग छ, यो अहिले राष्ट्रिय बहसको विषय बनाएको छ, होइन। अब विद्यादेवी भण्डारी एक्टिभ पोलिटिक्समा आउनुहुन्छ आउँदैन, यो पनि एउटा बहसको विषय छ। सामान्यतः राष्ट्रपति उपराष्ट्रपति भएको चाहिँ व्यक्ति पोलिटिक्समा आउने कि नआउने भन्ने यो चाहिँ एमालेको आन्तरिक जीवनको मात्रै भन्दा नि यो बाह्य सिङ्गो मुलुककै एउटा बहसको विषय हो भन्ने मलाई लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यसले गर्दा अब अहिले हाम्रो पार्टीलाई पनि यसले चाहिँ प्रभावित पारेको छ। अब मैले चाहिँ यसलाई सुरुदेखि नै के भनेको छु भने मेरो चाहिँ लगभग विद्या भण्डारी राष्ट्रपतिबाट रिटायर हुनुभन्दा अगाडिदेखि नै मैले एउटा मत यसमा चाहिँ क्लियरै राख्दै आएको। नेपालको संविधानले कानुनले उहाँलाई एक्टिभ पोलिटिक्समा आउन छेकेको छैन। अब हाम्रो संविधानले त प्रश्न के भनेको रहेछ भने पार्टी सदस्य परित्याग गर्ने कुरा पनि संविधानमा उल्लेख छैन। संविधानले तिनवटा कुरा उल्लेख गरेको रहेछ। पूर्व राष्ट्रपति र राष्ट्रपति भएपछि उहाँहरू निर्वाचित पदमा हुनुहुन्छ भने त्यो निर्वाचित पद स्वतः खारेज हुन्छ, होइन? जस्तो संसद भएको मान्छे या अरू कुनै पनि जनप्रतिनिधिमा चुनिएको मान्छे राष्ट्रपति भयो भने त्यो पद स्वतः खारेज हुन्छ। दोस्रो, उहाँहरू चाहिँ मनोनित भएको रहेछ भने त्यो पद पनि स्वतः खारेज हुन्छ। जस्तो हाम्रो संविधानले व्यवस्था गरेको थियो नि राष्ट्रिय सभामा 3 जना मनोनित गर्ने, त्यो मान्छे चाहिँ राष्ट्रपति भयो भने त्यो पद पनि स्वतः खारेज हुन्छ। र अर्को नियुक्ति भएको मान्छेलाई राष्ट्रपति भयो भने त्यो पद पनि स्वतः खारेज हुन्छ। नियुक्ति भनेको अब भिसी भयो, राजदूत भए या चाहिँ अरू संवैधानिक निकायका सदस्य प्रमुखहरू, यस्ता मान्छेहरू राष्ट्रपति या उपराष्ट्रपति हुँदा त्यो पद स्वतः खारेज हुने भनेको छ। तर कुनै पनि पार्टीको सदस्य भएपछि पार्टी सदस्य त्याग्नुपर्छ भन्ने कुरो संविधानमा उल्लेख गरेको छ है। त्यो कारणले गर्दा उहाँले चाहिँ हिजो एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, पार्टीले निर्णय गर्यो, उहाँ राष्ट्रपति हुनुभयो। उहाँ 2 वर्षको लागि राष्ट्रपति हुनुभएको थियो सुरुमा, होइन? त्यतिखेर उहाँ 53 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यतिखेरदेखि उहाँका आफ्ना रिजर्भेसनहरू थिए, म राष्ट्रपति नहुने, नजाने। अब 53 54 वर्षको 54-55 वर्षमा चाहिँ राष्ट्रपति रिटायर भएपछि के गर्ने त भन्ने उहाँले त्यतिखेर पनि मलाई लाग्छ लिडरसिपसँग प्रष्टै कुराकानी राख्नु भएको थियो।
इच्छा थिएन।
तपाईँलाई म एउटा घटना स्मरण गराउँ।
सुनौ सुनौ सुनौ,
विद्या भण्डारी राष्ट्रपति हुनुभन्दा अगाडि विराटनगर जाँदा प्रायः म कहाँ बस्नुहुन्थ्यो, पार्टी काममा जाँदा ओर्दा म कहाँ बस्नुहुन्थ्यो। त्यो राष्ट्रपतिको चर्चा चलिरहँदा पनि उहाँ त्यहीँ हुनुहुन्थ्यो। म कहाँ हुँदा हुँदै उहाँलाई राष्ट्रपतिको लागि तपाईँले तयार हुनुपर्छ भनेर फोन गएको थियो, नेताहरूले फोन गर्नुभएको थियो, अहिलेको वर्तमान अध्यक्षले नै फोन गर्नुभएको थियो।
खबर आयो।
त्यतिखेर उहाँले 1 घन्टासम्म म त्यो पोजिसनको लागि तयार छैन, जान्न म मेन्टल्ली भनेर डिस्कस गरेको चाहिँ फोन डिस्कस मैले पनि सुनेको छु, अनुमान गरेको छु। त्यो हिसाबले उहाँ त्यतिखेर बन्दै इच्छुक हुनुहुन्न थियो, होइन? अब लिडरसिपले त्यतिखेरको आवश्यकताको आधारमा जानुपर्छ भनौँ, पार्टीले निर्णय गरो, उहाँले त्यसलाई स्वीकार्नुभयो। अनि फेरि दोस्रो कार्यकाल त माओवादी र हामी कोलिसन गऱ्यौँ, हाम्रो मेजोरिटी आयो, संयोगले फेरि राष्ट्रपति हुने एउटा वातावरण बन्यो, होइन? दोस्रो कार्यकाल हुने कन्फर्म त थिएन नि त। त्यो कारणले गर्दा उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि नै मेन्टल्ली नेपालको कानुनले संविधानले भोलि एक्टिभ पोलिटिक्समा आउन छेक्दैन, त्यस्तो पऱ्यो भने पोलिटिक्समा आउन पनि सकिन्छ भन्ने मान्यताका साथ नै राष्ट्रपतिको लागि तयारी हुनुभएको थियो। मलाई लाग्छ लिडरसिपसँग त्यो ढङ्गको उहाँको कुनै न कुनै खालको कम्युनिकेसन, अन्डरस्ट्यान्डिङ या उहाँले आफ्नो प्रस्ताव नेतृत्वले हुन्छ भनौँ भनेर अलग कुरा हो, तर उहाँले आफ्नो कुरा त्यतिखेर पनि प्रश्न राख्नु भएको थियो भन्ने मलाई लाग्छ, होइन? त्यसरी उहाँ चाहिँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको। र अब अहिले कानुनले संविधानले पनि छेक्दैन भनेपछि यो त नितान्त उहाँको व्यक्तिगत कुरा हो। यदि उहाँले इच्छा राख्दा उहाँले म पार्टी पोलिटिक्समा आउँछु, एक्टिभ हुन्छु भन्दाखेरि उहाँलाई संविधान कानुनले हाम्रो विधानले नछेक्ने भएको हुनाले उहाँ एक्टिभ पोलिटिक्समा आउन पाउनुहुन्छ भन्ने मेरो चाहिँ पुरानै मत हो। तर यो भनिरहँदा मेरो आफ्नो पनि के भने उहाँ आउनै पर्छ, नआइ हुँदैन भन्ने होइन। यदि उहाँले इच्छा गर्दा, उहाँले मन गर्दा उहाँ आउनुपर्छ। त्यो भनिरहँदा हामीले उहाँलाई के भनेको थियौँ भने तर तपाईँ एक्टिभ पोलिटिक्समा आउँदा पनि लिडरसिपसँगको सरसल्लाह, छलफल, सहमति, कन्साइन्समै चाहिँ समग्र एमालेको आवश्यकता बोध गरेर पार्टीको प्रस्तावमा नै एक्टिभ पोलिटिक्समा आउने खालको वातावरण बनाउनुपर्छ भन्ने कुरो हामीले उहाँलाई सुझाव पनि दिएका थियौँ, होइन?
त्यो के छलफल सहमति नेतृत्वसँग के भएको थियो कि थिएन त यो पछि?
नेतृत्वलाई पनि सुन्नुहोस् न, म बताउँछु, नेतृत्वलाई पनि त्यो ढङ्गको सुझाव चाहिँ हामीले दिएका थियौँ, पटक पटक भेट्दा मैले चाहिँ दिएको थिएँ, होइन, दिएको थिएँ।
मतलब ओलीजी लगायतहरूलाई पनि
तर अब अहिले 81 पछिल्लो अवधिमा अनि घटनाक्रमहरू चाहिँ अलि नयाँ ढङ्गले विकसित भयो।
कस्तो त्यो भने के
जस्तो म तपाईँलाई भन्छु, विद्या भण्डारी जतिखेर राष्ट्रपतिबाट रिटायर हुनुभयो, होइन, उहाँले चाहिँ आवास सुविधा लिनु भएन, यातायात सुविधा लिनु भएन, होइन। उहाँ चाहिँ त्यो अहिले भङ्गालमा जहाँ बस्नु भएको छ, मलाई लाग्छ त्यो घर पनि उहाँको आफ्नो नाममा छैन, होइन। अब उहाँ त त्यो घरमा सरकारी सेवा सुविधै लिएर बस्न सक्नुहुन्थ्यो नि त। अहिले रामवरण पूर्व राष्ट्रपतिज्यू सामान्यज्यू बसिरहनु भएको छ, होइन, बसिरहनु
रामवरणजी त आफ्नो घर भए पनि भाडासाडा लिएरै बसिरहनु भएको छ, घर भए पनि अर्को सुविधा
भएको छ, होइन। उहाँले राम्रै गाडी पनि राज्यको तर्फबाट सुविधा पाउनु पर्थ्यो होला, उहाँले लिइरहनु भएको छ, उहाँले त लिनु भएन नि।
राज्यकै तर्फबाट लिनु। रामवरणजी
मलाई जहाँसम्म लाग्छ त्यतिखेरै विद्या भण्डारीले त्यो सेवा सुविधा नलिनुको पछाडि अनुमान पनि गर्न सकिन्थ्यो कि उहाँ अब राजनीतिमा आउँदै हुनुहुन्छ, अब आउन सक्नुहुन्छ भन्ने अनुमान गर्न सकिन्थ्यो।
राजनीतिमा प्रवेश
अनि त्यतिखेर त नेतृत्वको बिचमा उहाँहरूको राम्रै कम्युनिकेसन थियो नि त। अब म घर सुविधा पनि लिन्न, गाडी सुविधा पनि लिन्न, भन्ने हिसाबले तपाईँ हामी एउटा लिडरसिपसँग उहाँको कुनै न कुनै कम्युनिकेसन भएको थियो होला भन्ने अनुमान गर्न सक्छौँ नि। यद्यपि यो कुरा विद्या भण्डारीले पनि मैले कुरा गरेको थिएँ भन्नुभएको छैन, नेतृत्वले पनि हाम्रो कुरा भएको थियो भन्नुभएको छैन, तर कुनै न कुनै कम्युनिकेसन भएको थियो भन्ने अनुमान हामी गर्न सक्छौँ होइन। उहाँले चाहिँ त्यतिखेर दुईजना स्वकीय सचिव र केही त्यसको इन्धन सिन्धन अनि अरू सेक्युरिटीको सेवा सुविधा मात्रै लिनुभएको थियो। अब अहिले पछिल्लो अवधिमा त अब सेक्युरिटी त राज्यले दिने भयो होइन, अरू सबै सेवा सुविधा उहाँले त्यागेर अब म चाहिँ साधारण नागरिकको हैसियतमा राष्ट्रको सेवा गर्ने, देशको सेवा गर्ने, जनताको सेवा गर्ने, त्यो राजनीति मार्फत गर्ने भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको छ। भनेपछि मलाई लाग्छ कुनै न कुनै हिसाबले नेतृत्वसँगको कम्युनिकेसनमै उहाँ हुनुहुन्थ्यो भन्ने एउटा मलाई लाग्छ। दोस्रो कुरा, हाम्रो वर्तमान पार्टी अध्यक्षले प्राइम टेलिभिजनमा ऋषि धमलाजीसँग दिएको इन्टरभ्यू पनि हामीले हेऱ्यौँ होइन। त्यसमा त उहाँले पूर्व राष्ट्रपतिलाई एक्टिभ पोलिटिक्समा आउन संविधानले, कानुनले, हाम्रो विधानले छेक्दैन होइन। उहाँ पार्टी अध्यक्ष पनि हुन सक्नुहुन्छ, उहाँले चाहँदा उहाँ चाहिँ परिस्थिति मिल्यो, पोलिटिकल्ली सबै अनुकूल भयो भने उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ भनेर त उहाँले सार्वजनिक ढङ्गले अन्तर्वार्तै दिनुभएको छ विगत चाहिँ 1.5 वर्ष अगाडि होइन, जतिखेर उहाँ राष्ट्रपतिबाट रिटायर भएर यो दुईवटा सेवा सुविधा छोडेर एउटा सामान्य जीवन बिताउँदै हुनुहुन्थ्यो होइन।
विगतमा भन्नुभयो।
त्यो कारणले त्यो कुराबाट पनि के बुझिन्छ भने हाम्रो पार्टी अध्यक्षको भनाइ के थियो त उहाँप्रतिको भन्दा म पोलिटिक्समा आउँदा हुन्छ भन्ने नै थियो भन्ने कुरा त उहाँले सार्वजनिकै गर्नुभएको छ।
त्यो गडबड कहाँनिर भयो?
सुन्नु न, म आउँदैछु, त्यो कुराबाट पनि उहाँहरू कम्युनिकेसनमा हुनुहुन्थ्यो भन्ने अनुमान गर्न सकिन्छ।
त्यो पछिल्लो अवस्थामा
उहाँको इन्टरभ्यू आएको लगत्तै उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभएको छ, गर्नुभएको छ।
नवीकरण गर्नुभयो, नवीकरण गरेका छैन भन्नुभयो नि त ओलीजीहरू लिएर उहाँहरूका मानिसहरू।
सुन्नु न, मलाई भन्न दिनु न, म भन्दैछु। उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभएको छ होइन। उहाँले सदस्यता 72 सालमा म राष्ट्रपति हुँदा जानुभयो, त्योदेखि उहाँको नवीकरण भएको थिएन। 72सम्म 81सम्मको एकमुष्ट लेबी सदस्यता शुल्क सबै तिरेर चाहिँ उहाँले सदस्यता नवीकरण गर्नुभएको छ। प्राइम टेलिभिजनको पार्टी अध्यक्षको अन्तर्वार्ताको लगत्तै नवीकरण गर्नुभएको छ होइन। त्यो हिसाबले पनि के अनुमान गर्न सकिन्छ भने त्यो सदस्यता नवीकरण गर्दा पनि उहाँहरू कम्युनिकेसनमै हुनुहुन्थ्यो भन्ने अनुमान गर्न सकिन्छ होइन। अनि त्यो पछि उहाँले 82को पनि सदस्यता नवीकरण गर्नुभएको छ फेरि। त्यो हिसाबले त्यतिखेरसम्म पनि उहाँको सदस्यता नवीकरण गरेको, उहाँले सेवा सुविधा नलिएको यो कुराप्रति त पार्टीभित्र काहीँ बहस छलफल त्यसलाई अब्जेक्सन किन यसो गरेको भन्ने कुरो त कहीँ पनि उठेन नि। अनि बरु मिडियाहरूले चर्चा सुनेर चासो राख्दा सङ्गठन विभागको पदाधिकारी जसले हाम्रो पार्टी सदस्यताको अभिलेख लाग्छ, नवीकरण गर्छ, त्यो सबैभन्दा अन्तिम निकाय हो। अब त्यसले त उहाँको सदस्यता नवीकरण भइसक्यो भनेर प्रतिक्रिया आएको छ होइन।
मैले देश सञ्चारमा देखाएको थिएँ अनलाइन,
महासचिवको पनि उहाँको सदस्यता नवीकरण भइसकेको छ भने महासचिवले पनि मिडियामा प्रतिक्रिया दिनुभएको छ। भनेपछि त्यतिखेरसम्म आम रूपमा अब विद्या भण्डारी चाहिँ एक्टिभ पोलिटिक्समा आउनुहुन्छ, एमालेको लिडरसिपमा आउनुहुन्छ भन्ने आम मानसिकता सबैले बनाएको एउटा अवस्था थियो। अब अहिले आएर पछिल्लो अवधिमा अब 81 पार्टी सेन्ट्रल कमिटीको बैठकमा त्यो चाहिँ एजेन्डा पनि थिएन। हाम्रो सामान्यतः हाम्रो पार्टीको विधान अनुसार पार्टीको सचिवालय भनेर पदाधिकारीहरू रहेको एउटा सचिवालय छ। त्यो सचिवालयको काम भनेको चाहिँ केन्द्रीय कमिटी होइन, पोलिट ब्युरो, स्थायी कमिटी अथवा यी विधान अधिवेशन, राष्ट्रिय महाधिवेशन, प्रतिनिधि परिषद, यी सबै फोरमहरूको बैठक बस्नुभन्दा अगाडि त्यसले बैठक बसेर त्यो बैठकमा प्रस्ताव प्रस्तुत हुने एजेन्डाहरू तय गर्छ होइन। त्यो विषय चाहिँ एजेन्डामा पनि छैन। विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने नगर्ने, रोक्ने नरोक्ने, उहाँलाई पोलिटिक्समा आउन दिने नदिने भन्ने त्यो एजेन्डा पनि छैन। पदाधिकारीको बैठकले एजेन्डा प्रस्तुत गरेकै छैन पोलिट ब्युरो सेन्ट्रल कमिटीमा। अब एकैचोटि एजेन्डै नभएको विषय होइन, पार्टी अध्यक्षले चाहिँ इन्डोर्स गरेर अन्तिममा चाहिँ सेन्ट्रल कमिटीका साथीहरूको राय सल्लाह सुझाव पनि विभाजितै आएको थियो होइन। त्यो आधारमा एकैचोटि उहाँले चाहिँ पार्टी पोलिटिक्समा आउन नआउने जुन निर्णय सुनाउनु
के लादेको हो यो,
भयो, अब त्यो कुराले एक खालको चाहिँ अनएक्सपेक्टेड भएको छ सबैलाई, म लगायत स्वयं विद्या भण्डारीलाई होइन र मुलुकका सबै एमाले जनलाई चाहिँ यो अनएक्सपेक्टेड खालको निर्णय चाहिँ भएको छ।
त्यो अनएक्सपेक्टेड यो के कारणले भएको होला तपाईँको अनुमानमा?
अब यो निर्णय कसरी भयो अनि यो विषय अहिले हामी पनि अब अहिले ट्याक्कै यही कारणले भन्न त सकिँदैन, तर स्वयं पार्टी अध्यक्षले नै यो पछिल्ला अब एउटा नयाँ भिडियो क्लिप पनि आइरहेछ काठमाडौँका होइन, यो चाहिँ विधान अधिवेशनका प्रतिनिधिहरूसँगको छलफलमा उहाँले बोलेको भनेर एउटा भिडियो क्लिप पनि आइरहेछ। त्यो सबै हामीले हेरेकै छौँ, सबै सार्वजनिकै भएको छ। यो सबै हेर्दा के देखिन्छ भने विद्या भण्डारी अब पार्टी सदस्यको रूपमा आउनुभयो।
मलाई टक्कर दिन सक्ने चाहिँ विद्या भण्डारी मात्रै हो, अरू कसैको केही हैसियत छैन भनेर बोल्नु भएको छ।
सुन्नुहोस् न, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु। अब त्यो भएपछि के भयो भने पार्टी अध्यक्षलाई के अनुमान थियो होला भने अब सुरुमा अब विद्या भण्डारी आउनु एक्टिभ पार्टी पोलिटिक्समा आउँदा पनि मेरो कम्पिटिटरको रूपमा, मेरो काउन्टरको रूपमा भन्दा पनि मेरो सहयोगको रूपमा आउनुहुन्छ भन्ने उहाँको बुझाइ थियो होला सुरुमा, होइन।
सुरुमा
अब पछिल्लो अवधिमा अब उहाँले चाहिँ त्यस्तो पनि एउटा परिस्थिति कस्तो थियो भने हाम्रो पार्टीमा हामी सबैले बुझ्ने कुरा, हाम्रो विधानमा चाहिँ 70 उमेर हद भएपछि पार्टीको कार्यकारी पदमा नलहने कुरा विधानमै व्यवस्था गरे।
त्यो हटाइयो,
अहिलेसम्म अब हट्ने प्रक्रियामा छ, प्रस्ताव छ हटाउनेको। अनि हामीले नवौँ महाधिवेशनमा एउटै पदमा दुई कार्यकालभन्दा बढी नबस्ने भनेर हामीले नवौँ महाधिवेशनमा त्यो निर्णय पनि गऱ्यौँ, त्यो अभ्यास पनि गरेका थियौँ, होइन। अब दसौँमा पनि त्यो छ भन्ने नै हामी सबैको चाहिँ अनुमान थियो, किनभने हाम्रो पार्टीको सङ्गठनात्मक प्रस्तावमा त्यो कुरा सबै ठाउँमा उल्लेख छ। अब विधानमा चाहिँ प्राविधिक रूपले विधानमा चितवनको महाधिवेशनमा त्यो प्राविधिक रूपले त्यो विधानबाट हटेको रहेछ, त्यो हटेको रहेछ।
थाहा थिएन कार्यकर्ता जनलाई,
अब त्यो हट्ने कुरा महाधिवेशनमा प्रस्तुत पनि भयो, होइन। तर त्यो रूपमा हटो होला भन्ने त्यसरी खासै अनुमान भएन, कसैले पनि ख्याल गरेन, छलछाम पनि भन्न भएन।
मतलब के छलछाम हो त्यो कि अलि छलछाम हो?
अब त्यसलाई छलछाम भन्न पनि हुँदैन, पार्टीको एउटा प्रक्रियाबाट आएको कुरालाई छलछाम भन्ने कुरा त्यो त्यति राम्रो पनि हुँदैन, यत्रो पार्टी होइन, छलछामबाट चल्छ यस्तो हामी अनुमान पनि गर्न सक्दैनौँ, मैले पनि त्यस्तो भन्न सक्दिनँ। तर पनि त्यो हटेको कुरो सामान्यत हटेको छैन होला, त्यो कायमै होला। नवमा पनि त्यो अभ्यास गरियो, दसौँको पनि होइन, दसौँको पनि विधान महाधिवेशनमा प्रस्ताव भएर पास भएको विधानमा थियो।
मतलब छलफल चाहिँ भएन,
अब महाधिवेशनमा गइसकेपछि अब त्यो लेखाइमा अलिकति टेक्निकल्ली समस्या भएको हुनाले त्यो च्याप्टरै हटेछ, होइन। त्यो कुरो महाधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा के के विषयहरू संशोधनमा गएका थिए त्यो पनि संशोधन भयो, तर त्यतातिर कार्यकर्ताहरूको विधान प्रतिनिधिहरूको पनि खासै ध्यान गएन भनौँ न, त्यता ध्यान गएन।
ध्यान गएन, मतलब गम्भीर छलफल हुँदो रहेनछ तपाईँको पार्टीमा भन्ने बुझियो।
त्यो छ होइन, गम्भीर छलफलै भएको। अब त्यतिखेर के भयो भने त्यो विषयमा चाहिँ त्यहाँ अब त्यसरी आउँछ भन्ने अनुमान पनि भएन, त्यसलाई हामीले त्यो धेरै महत्त्वका साथ लिएन पनि, होइन। अनि त्यो हटेको रहेछ। तर पनि आम बुझाइ चाहिँ के थियो भने यो व्यवस्था पार्टीमा छ भन्ने, यो विधानमा छ भन्ने हामी सबैको व्यवस्था। अब तल तल हामी त्यही प्र्याक्टिस गरिरहेछौँ। जिल्ला अध्यक्ष दुई कार्यकालभन्दा तेस्रो कार्यकाल कन्टिन्यू गर्न हुँदैन भनेर धेरैलाई बिदा गरियो, होइन, बिदा गरियो। सबैतिर त्यो एउटा प्र्याक्टिस चाहिँ हामी त्यही गरिरहेको थियौँ। अब अहिले चाहिँ अनि त्यो भइसकेपछि अब दुई कार्यकालको कुरा पनि छ, विधानमा 70 उमेर हदको कुरा पनि छ। अब पार्टी अध्यक्षमा त यो विधानले त ओली कमरेडलाई त कन्टिन्युटी गर्न दिँदैन, होइन। यो सबै गर्न त विधानै संशोधन गर्नु पर्यो। अब विधान संशोधन गरिगरी उहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँ त विगतमा पटक पटक सगरमाथा एकचोटि चढ्ने हो, एसएलसी एकचोटि दिने हो पनि भनिरहनुहुन्थ्यो। त्यो हिसाबले उहाँ रिपिट, फेरि रिपिट भयो नि त, एकचोटि दुईचोटि तेस्रोचोटि भन्दा त रिपिट भयो, उहाँ त्यसरी आउनुहुन्न होला भन्ने बुझाइ पनि भयो। त्यही हिसाबले अब सबैले चाहिँ केपी ओली पछिको विद्या भण्डारी भन्ने हिसाबले हामीले पनि स्वयं विद्या भण्डारीले पनि त्यसरी बुझ्नुभयो र उहाँले चाहिँ अलिकति केही कुराहरू भोलिको अध्यक्षकै रूपमा तयारी गरेको हो कि भन्ने खालको आयो। के के मिडियाहरूमा त्यसरी प्रस्तुत पनि भयो। तर उहाँले सुरुमा क्याटेगोरिकल्ली के भन्नुभएको थियो भने अब कोही अरू पार्टीको पोर्टफोलियोभित्रकै हाई ऱ्याङ्किङभित्रकै कोही छन् भने उहाँहरूलाई नै बनाउँ, होइन। अब पार्टी अध्यक्ष नै हुने हो भने त्यो पनि छलफल गरौँ, उहाँ रिपिटै हुने हो भने होइन भने अब कार्यकर्ताले भनिरहेको छन् म पनि तयारी छु भन्ने हिसाबको उहाँको एउटा इन्टरभ्यू पनि आएको थियो। अनि त्यो आधारमा हामीले पनि त्यसरी सोच्यो। तर पछिल्लो अवधिमा जब अब नेतृत्वमा केपी गौड आफै रिपिट हुने भन्ने भएपछि सामान्यतः अहिले अब एमालेमा केपी ओली रिपिट हुन आउँदैन, केपी ओलीको विकल्प खोज्नुपर्छ, उहाँभन्दा अर्को सक्षम योग्य नेता हाम्रो पार्टीमा हुनुहुन्छ भन्ने मुडमा एमाले पङ्क्ति छैन, होइन। उहाँले म फेरि रिपिट गर्छु भन्दा विद्या भण्डारीले पनि मलाई लाग्छ होइन तपाईँ होइन म नै हुनुपर्छ भनेर म पनि जिद्दी गर्ने, उहाँसँगै प्रतिस्पर्धा गर्ने, उहाँसँगै प्रतिस्पर्धा गरेर अध्यक्ष हुने मुडमा उहाँ पनि होइन। किनभने उहाँहरूको त एउटा विगतदेखिको एउटा पोलिटिकल रिलेसन छ नि त, एकअर्काको परिपूरकको रूपमा उहाँहरूले काम गर्नुभएको छ, होइन। त्यो हुँदाहुँदै अब बिचमा अलिकति अब उहाँलाई पनि के पर्यो, होइन, उहाँको त्यो अस्तिको अभिव्यक्तिले पनि के देखायो भने अब विद्या भण्डारी पार्टी सदस्यता नवीकरण भएर पोलिटिक्समा आउनुभयो भने उहाँ प्रतिनिधि भएर आउनुहुन्छ, भोलि उहाँ उम्मेदवार हुनुहुन्छ। अब विद्या भण्डारी नै उम्मेदवार भएपछि अब वर्तमान पार्टी अध्यक्षलाई पनि अब विद्या भण्डारीसँग उठ्ने कि नउठ्ने एउटा मोरल प्रेसर पनि हुने भयो, होइन। हारजितको आफ्नो ठाउँमा छ। कतिपय लडाइँ यस्तो हुन्छ कि प्रतिस्पर्धाहरू यस्तो हुन्छन् कि कतिपय जितेर पनि हारिन्छ, कतिपय हारेर पनि जितिन्छ, होइन, त्यस्तो पनि हुन्छ नि पोलिटिक्समा त। त्यो कारणले अब विद्या भण्डारीसँगै प्रतिस्पर्धा गरेर जित्दा पनि केपी ओलीलाई के मजा गर, होइन होइन, त्यो कारण हार्यो त्यो।
हार्यो भने त झन् अर्को
अनि त्यो कारणले उहाँले अब वास्तवमा भोलि विद्या भण्डारी आउने अनि उहाँ प्रतिस्पर्धामा आउनुभयो, भोलि मान्नु भएन, जबरजस्ती प्रतिस्पर्धामा आउनुभयो भने त एउटा समस्या हुने भयो भन्ने हिसाबले पनि उहाँले चाहिँ अब एउटा त्यो पनि कारण हो कि भन्ने उहाँका यी पछिल्ला अभिव्यक्तिले देखाउँछ।
अब सवाल के रह्यो भने यसैमा नि अब यो विधान अधिवेशनमा चाहिँ विद्यादेवी भण्डारीको सवालमा जस्तो तपाईँले भन्नुभयो नि, उहाँको रिन्यू भइसकेको छ, लेभी बुझाइसक्नु मतलब नवीकरण भइसक्यो, लेभी पनि उहाँ बुझाइसक्नु भएको छ।
तर यो पनि यो कुरा
उहाँले राष्ट्रपतिको पूर्व राष्ट्रपतिको हैसियतले प्राप्त हुने सबै सुविधा पनि उहाँले परित्याग गरिसक्नुभयो, सडकमा आइसक्नु एक हिसाबले भन्दाखेरि, र पार्टीको राजनीतिमा सक्रियता उहाँले दर्शाइसक्नुभयो। तपाईँको जिल्ला मोरङमा जानुभयो अर्थात् कोशीमा बडा ठुलो स्वागत भयो। त्यसै गरी बारा पर्सातिर पनि जानुभयो, भर्खरै केही दिन अघि ठुलो स्वागत भयो, त्यो कार्यकर्ता नेतृत्व पङ्क्ति सबै उपस्थित थिए। त अब यो विधान अधिवेशनमा विद्यादेवी भण्डारीको हकमा छलफल हुन्छ कि हुँदैन? विधानमा जुन प्रावधान प्रस्तावित छ त्यो प्रस्तावित प्रावधान जस्तै उमेर हदको कुरा र रिपिट पटक पटक दोहोरिने कुरा, दुई कार्यकालभन्दा तेस्रो नहुने कार्यकारीमा र 70 वर्ष उमेरको हदको विषय र विद्यादेवी भण्डारीको नवीकरण गर्ने विषयलाई अथवा उहाँलाई पार्टीमा क्रियाशील बनाउने विषयलाई के हुन्छ? यो विधान अधिवेशन छलफल हुन्छ कि हुँदैन? घनीभूत ढङ्गले छलफल हुन्छ कि हुँदैन?
यसमा यस्तो छ, यसमा के छ भने पहिलो कुरा त यो मेरो मैले पटक पटक पनि भन्ने गरेको छु, विद्या भण्डारीलाई एक्टिभ पोलिटिक्समा जुन उहाँले आउने कुरा गर्नुभएको छ, उहाँले सुरुमै के चाहिँ नेतृत्वले राखेर छलफल गरेर बसेर यी अहिले जे जे प्रावधानहरू राखेर उहाँहरूले चाहिँ तपाईँ पोलिटिक्समा आउनु हुँदैन भनेर पार्टी सेन्ट्रलले निर्णय गरेको छ, त्यो कुरो उहाँलाई स्टार्टिङमै भनिदिनु पर्थ्यो। जुन दिन उहाँले घर लगायतको सेवा सुविधा लिनु भएन त्यतिखेरै भनिदिनु पर्थ्यो। पार्टी सदस्य नवीकरणको उहाँले चाहिँ सङ्गठन विभागमा एप्रोच गर्नुभयो, त्यो गर्दै भनिदिनु पर्थ्यो होइन। र उहाँलाई सुरुमै अब यी कारणले तपाईँ आउनु उपयुक्त हुँदैन भन्दाखेरि उहाँले पनि मान्नुहुन्थ्यो, मान्नु पर्थ्यो होइन। त्यो हामी सबैले पनि उहाँलाई चाहिँ तपाईँले मान्नुपर्छ नै भनिन्थ्यो। तर अब अहिले त कस्तो भयो भने सबै कुरा भयो, उहाँले अब म एक्टिभ पोलिटिक्समा आएँ, सदस्यता नवीकरण गरेँ, मैले सेवा सुविधा पनि सबै छोडेँ, म अब नागरिकको हैसियतमा म एक्टिभ पोलिटिक्समा आउँछु भनेर सार्वजनिक गरिसकेपछि उहाँलाई रोक्नु चाहिँ यो बेठिक हो। र उहाँ वास्तवमा अब अहिले त कस्तो छ भने उहाँ त अब मर्ता क्या नकर्ता भन्छ नि होइन, उहाँ अब फर्केर राष्ट्रपतिको सेवा सुविधा लिएर बस्न सक्ने ठाउँमा पनि हुनुहुन्न, अनि अब एक्टिभ पोलिटिक्समा पनि पार्टीले आउन दिन्न भन्ने कुराले यो उहाँमाथि चाहिँ भएको यो अन्याय हो भन्ने लाग्छ। मैले त कतिपय ठाउँमा यो उहाँमाथि भएको यो पोलिटिकल क्राइम हो भन्ने गरेको छु मैले चाहिँ होइन। त्यसले गर्दा यो कुरा पार्टीले पुनर्विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ मेरो मत छ, म लगायत धेरै साथीहरूको यो मत छ, एउटा यो कुरो। दोस्रो कुरो तपाईँले अब विधान अधिवेशनमा के हुन्छ भन्नुभयो होइन। अब विधान अधिवेशनको सन्दर्भमा अहिले बाहिर त सबै कुरो बाहिर आएकै छ। अब हिजो पार्टीको बैठकमा दुईजना उपाध्यक्षहरूले यो विषयमा असहमति जाहेर गर्नुभएको छ, सुरेन्द्र पाण्डेले र युवराज ज्ञवालीले। पार्टीको वरिष्ठ उपाध्यक्षले पनि यो विषयमा, ईश्वर पोखरेलले पनि यसमा असहमति जाहेर गर्नुभएको छ।
ईश्वर पोखरेलले
उहाँले चाहिँ अब त्यहीँ आफ्नो कुरा राखेर असहमति जाहेर गर्ने तयारी गर्दा गर्दै मिटिङ सकियो भनेर अध्यक्षले मिटिङ इन्डिङ गर्नुभयो होइन। त्यो चाहिँ त्यो निर्णय हुन्छ भन्ने उहाँहरूलाई अनुमान पनि थिएन, एजेन्डा पनि थिएन, उहाँ मेन्टल्ली प्रिपेयर पनि हुनुहुन्न थियो। अब अहिले आएर उहाँ पनि यो बेठिक भयो, यो सच्याउनुपर्छ भन्ने कुराको एडभोकेसी गरि नै रहनु भएको छ। त्यो कारणले गर्दा मैले मेरो बुझाइमा होइन, अब भोलि अब 3 बजे चाहिँ अब आज प्राइम मिनिस्टर आज राति आउनुहुन्छ होला, आज 18 गते हो नि, आज राति आउनुहुन्छ।
आज आउनु, सरी,
भोलि 3 बजे हाम्रो चाहिँ विधान अधिवेशनको तयारीको लागि पदाधिकारीको बैठक बस्दैछ। मलाई लाग्छ त्यो बैठकमा यो विषय चाहिँ उठ्छ। वरिष्ठ उपाध्यक्षले आफ्नो चाहिँ भनाइसहित विद्या भण्डारीमाथि जे निर्णय भएको छ यो निर्णय चाहिँ ठिक भएको छैन, प्रक्रिया पनि पुगेको छैन। सामान्यत पदाधिकारीको बैठकले एजेन्डा तय गर्नु पर्यो अनि एजेन्डा उप छलफल भएर पो निर्णय हुन्छ त होइन। बिना एजेन्डाको विषय लगेर एउटा निर्णयार्थ प्रस्तुत हुने कुरा यो प्रक्रिया पनि पुगेको छैन। त्यसले गर्दा यो निर्णय पुनर्विचार गर्नुपर्छ भन्ने हिसाबले उहाँले आफ्नो अभिमत राख्नुहुन्छ। अब मलाई लाग्छ यो अहिले पनि पदाधिकारीको बैठक सचिवालयमा छलफल गरेर सेन्ट्रल कमिटीले गरेको निर्णयलाई पुनर्विचार गर्ने प्रस्ताव लिएर विधान अधिवेशनमा जानु एमालेको हितमा छ होइन, एमालेको हितमा छ। यदि त्यो विषय पदाधिकारीको बैठकले त्यसरी जान सकेन भने
पदाधिकारीले प्रस्ताव गरेको विषय मात्रै विधान अधिवेशनमा छलफलका लागि योग्य हुन्छ कि अतिरिक्त अलग ढङ्गले उठाउनु?
होइन, त्यो त कार्यकर्ताले नै उठाउन पाइहाल्छ नि। अब त्यो भइसके यस्तो अब वरिष्ठ उपाध्यक्ष लगायत उपाध्यक्षहरूले त आफ्नो प्रस्ताव विधान अधिवेशनमा लिएर जानुहुन्छ। यदि त्यो पदाधिकारी सचिवालयको बैठकले टुङ्ग्याएन भने यो निर्णय पुनर्विचारको लागि उहाँहरूले विधान अधिवेशनमा लिएर जानुहुन्छ।
अनि विधान अधिवेशनमा त यो छलफल हुने हो, व्यापक रूपमा छलफल हुने हो, होइन। अब अहिले कस्तो छ भने अब कतिले बोल्छन् कतिले बोल्दैनन् त्यो अलग कुरा हो, तर 2200-2300 प्रतिनिधिहरूको बिचमा यो छलफलमा जान्छ।
मतलब 2200 प्लस 22 प्रतिनिधिहरू,
त्यसमा चाहिँ अब पार्टीको वरिष्ठ उपाध्यक्ष लगायतको नेताहरूले आफ्नो भनाइ विधान अधिवेशनको हलमा पनि राख्नुहुन्छ, उहाँहरूले लिखित रूपमा पनि यो विषय लानुहुन्छ, होइन। मलाई लाग्छ राष्ट्रपतिज्यूले पनि विधान अधिवेशनका प्रतिनिधिहरूलाई, पूर्व राष्ट्रपतिज्यूले पनि आफ्नो केही ओपिनियनहरू, अपिलिङहरू गर्नुहोला। त्यसले चाहिँ एउटा ठुलो बहसको विषय विधान अधिवेशनभित्र पनि हुन्छ र यो विधान अधिवेशनले यसलाई टुङ्ग्यायो भने यो 2300 प्रतिनिधिकै बिचमा टुङ्गिन्छ। अब विधान अधिवेशनबाट पनि टुङ्गिएन होइन, अब जबरजस्ती नेतृत्वले चाहिँ गरेको कुरा यही हो भन्ने हिसाबले नेतृत्व प्रस्तुत भयो भने यो आउने महाधिवेशनमा हाम्रो 7 लाख पार्टी सदस्यहरूको बिचमा पनि जाने हो, आम जनताको बिचमा जाने भयो, पब्लिकमा जाने भयो। एउटा सानो प्राविधिक विषयले सिङ्गो एमाले पार्टी चाहिँ दुई ध्रुवमा
मतलब जान त जाने भयो, तर उहाँ पार्टीको महाधिवेशनमा सहभागी हुन सक्ने अवस्था त हुने भएन नि।
होइन, त्यो त अब
उहाँ प्रवेश गर्ने अथवा त्यो भित्र प्रवेश गरेर छलफलमा भाग लिने त्यो अवस्था त हुने भएन नि त।
होइन, त्यो त अब पार्टी सुन न, यसमा मैले चाहिँ के भन्ने गरेको छु भने हाम्रो पार्टीको अहिले कस्तो छ भने यो विषयले पार्टी चाहिँ एउटा मनोवैज्ञानिक रूपले पार्टीभित्र दुई धार देखियो, जुन कुरो अहिले आवश्यकै थिएन, होइन।
विधान अधिवेशनमै यो कुरा टुङ्गो लागेन भने
विद्या भण्डारी भनेको हाम्रो पार्टीको एउटा चाहिँ पुरानो नेता हो। म 35-36 सालको विद्यार्थी आन्दोलनबाट प्रभावित भएर आन्दोलनमा जोडिनु, होइन। 37 सालमा उहाँले पार्टी सदस्य बन्नुभयो। उहाँ चाहिँ अहिले कतिपयले उहाँलाई के भन्छ के भनेर पनि कुप्रचार गरिरहेका छन् भने मदन भण्डारीसँग बिहा गरेको कारणले, मदन भण्डारी बितेका कारणले विद्या भण्डारीले अवसर पाउनुभयो भन्ने ढङ्गले उहाँलाई चाहिँ एकदम होच्याउने, ह्याउने, उहाँको राजनीतिक जुन विगत छ त्यो प्रति चाहिँ एउटा चाहिँ अनावश्यक ढङ्गको अनर्गल खालको उहाँका विरुद्धमा प्रचार पनि पार्टीभित्रैबाट बाहिरबाट पनि गर्ने गरिएको छ।
अवसर प्राप्त भयो भनेर
यथार्थता त्यस्तो होइन। उहाँ त 35-36, उहाँ 18 सालमा जन्मिनुभयो, होइन, भोजपुरको एउटा विकट ठाउँमा। उहाँ 13-14 वर्षको उमेरदेखि यो आन्दोलनमा जोडिनु भएको छ। 35-36 सालको विद्यार्थी आन्दोलनमा एक्टिभली उहाँ लाग्नु भएको छ। पार्टीको रातो झन्डा हुँदै, कोअर्डिनेसन केन्द्र हुँदै उहाँ चाहिँ नेकपा मालेको सदस्यता उहाँले 2037 सालमा लिनुभएको छ, होइन। उहाँ पार्टीका चाहिँ मोरङको जिल्ला कमिटी, अनिमसङ्घको जिल्ला अध्यक्ष हुँदै 46 सालको जनआन्दोलनको बेलामा उहाँ मोरङको चाहिँ अगुवा नेताको रूपमा त्यो आन्दोलनमा चाहिँ खट्नु भएको एउटा भूमिगत नेता कार्यकर्ता हो। त्यतिखेरै मेरो चाहिँ उहाँसँग विराटनगरमा भेट भएको होइन। त्यो हिसाबले पछि बहुदल आयो, मदन भण्डारी पार्टीको महासचिव हुनुभयो। म केही समय एकाध वर्ष जति उहाँले अलिकति मदन भण्डारीलाई साना छोराछोरी पनि सानो भएको कारणले गर्दा उहाँले सघाउनु भयो। केही समय उहाँ चाहिँ पार्टी कमिटीमा त हुनुहुन्थ्यो तर एक्टिभ पोलिटिक्समा हुनु भएन। मदन भण्डारीको अवसानपछि छोराछोरी पनि छोरीहरू पनि हुर्के, उहाँ निरन्तर एक्टिभ पोलिटिक्समा हुनुहुन्छ। त्यो हिसाबले उहाँको एउटा राजनीतिक इतिहास छ, होइन, त्यो एउटा कुरा। दोस्रो कुरो मदन भण्डारी जो हाम्रो पार्टीको चाहिँ एउटा विचारकको रूपमा हामीले उहाँलाई लिएका छौँ, जनताको बहुदलीय जनवाद, होइन, नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने सिद्धान्त, त्यो सिद्धान्तको प्रतिपादक मदन भण्डारी, उहाँको जीवन सङ्गिनी भएको कारणले पनि त्यो मदन भण्डारी जबजप्रति पनि उहाँको एउटा लेगेसी छ नि त। अनि पूर्व राष्ट्रपतिको हैसियत उहाँले पुरा गरिसक्नु भएको छ, दुईचोटि चाहिँ पार्टीको उपाध्यक्ष भइसक्नु भएको छ, अनेमा सङ्घको अध्यक्ष भएर लामो समयका, अनि यो हैसियत भएको विद्या भण्डारीलाई एकदम चाहिँ उहाँ चाहिँ म एमाले नै हो भनिरहने, एमालेकै कार्यकर्ता हुँ भनिरहने, अनि पार्टीले चाहिँ त एमाले होइनस् कि होइनस् भनेर यो कतिन्जेल जान्छ यो कुरा भनेको।
त ओलीजी झस्किनु भयो, मेरो प्रतिस्पर्धीको रूपमा विद्यादेवी भण्डारीको आगमन हुन लाग्यो, त्यस कारण रोकिदिउँ भन्ने, अलोकप्रिय भइयो भन्ने ओलीजीलाई लाग्यो यसको अर्थ।
त्यसले गर्दा मलाई के लाग्छ भने अब पार्टीको वर्तमान अध्यक्ष केपी ओलीले त यो सबै कुराको इभ्यालुएसन त गर्नुभएको छ नि त। हामीले भन्दा बढी यो मुलुकको परिस्थिति, पार्टीको भोलि हामी मिसन 84 भनिरहेका छौँ, यसले पार्ने इम्प्याक्ट असर सबैको बारेमा सबैभन्दा बढी चिन्तित कोही हुन्छ भने त यो पार्टीमा त पार्टी अध्यक्ष नै हुनुहुन्छ नि। त्यसले गर्दा उहाँले यो समस्यालाई मलाई लाग्छ कुनै न कुनै हिसाबले कि अहिले पनि म भन्छु पार्टीले गरेको अहिलेको निर्णय कि त विद्या भण्डारीले उहाँहरूले कन्भिन्स गर्नु पर्यो, त्यो पनि छ, ठिक छ। त मलाई अहिले पार्टीले असोज कति साउन 5 गते हो क्या हाम्रो सेन्ट्रल कमिटीको बैठकले निर्णय गर्यो। अहिले हामी भदौको चाहिँ 18-19 सम्म छौँ। पार्टीको कोही नेताले गएर उहाँलाई यो निर्णय यी परिस्थितिमा गऱ्यो तपाईँले स्वीकार्नुपर्छ, स्वीकार्नुहोस् भन्ने पनि भनेको छैन, होइन। अनि जबरजस्ती चाहिँ विद्या भण्डारीलाई यो लेभलको अपमान गरेर एउटा चाहिँ यो नेकपा एमाले अगाडि बढ्न सक्छ? त्यसले गर्दा मनोवैज्ञानिक रूपमा अहिले पार्टीभित्र दुई धार बनिसकेको छ। यसलाई जति सक्दो चाँडो नेतृत्वले हल गर्नुपर्छ, समाधान गर्नुपर्छ। र म त भन्छु भोलि बस्ने पदाधिकारीको बैठकले नै यसको एउटा निकास दिनुपर्छ। कि त सिङ्गो पदाधिकारीका नेताहरूले, अध्यक्षले विद्या भण्डारीलाई भेटेर कुरा गरेर यो पार्टीको निर्णय यी कारणले तपाईँले मान्नुहोस् भनेर उहाँलाई कन्भिन्स गर्नु पऱ्यो, कन्फिडेन्सीमा लिनु पऱ्यो, विश्वासमा लिनु पऱ्यो, होइन? अनि उहाँलाई भेट्दा पनि नभेट्ने, निर्णय सुनाउँदै नगर्ने, कुरा पनि नगर्ने, इग्नोर गर्ने, एउटा केही पनि होइन यो सडकको मान्छेको चाहिँ गरेर पार्टीले व्यवहार गरेर अनि यो समस्या चाहिँ हल हुन्छ र भनेको। त्यसले गर्दा मलाई लाग्छ हाम्रो नेतृत्व जिम्मेवार छ। यो पदाधिकारीकै बैठकले एउटा कुनै न कुनै निकास दिन्छ,
मतलब पुनर्विचार गर्छन् ओलीजीले भन्ने लाग्छ तपाईँलाई?
पुनर्विचार गर्नै पर्छ। पुनर्विचार गर्नुहुन्छ, उहाँले गर्नुपर्छ।
हो।
अब मलाई लाग्छ यही पदाधिकारीको बैठकमा गर्नुहुन्छ, विधान अधिवेशनमा गर्नुहुन्छ। विधान अधिवेशनमा भएन भने पनि आउने महाधिवेशन अगाडि उहाँले चाहिँ यो विषयलाई पुनर्विचार गर्नुपर्छ। र अहिले मैले भन्दा अबको नेतृत्वको बारेमा पनि ठिक छ, पार्टी अध्यक्ष चाहिँ केपी ओली नै हुँदा पनि विद्या भण्डारी सहितको लिडरसिप निर्माण गर्न सकिन्छ नि त। विद्या भण्डारीलाई बाहिर राखेर होइन, विद्या भण्डारी सहितको चाहिँ एमाले, विद्या भण्डारी सहितको एमालेको लिडरसिप बनाउन सकिँदैन र विद्या भण्डारीले केपी ओलीलाई नेता मान्नु भएको छैन र? नेतै हो नि त, अनेक हिसाबले नेता हो नि, गार्जियन हो, अभिभावक हो, नेता हो। आज विद्या भण्डारी जहाँ हुनुहुन्छ त्यहाँ पुग्ने कुरामा केपी ओलीको चाहिँ ठुलो भूमिका छ, हात छ। जहाँ केपी ओली हुनुहुन्छ आज केपी ओली त्यहाँ पुग्न पनि विद्या भण्डारीको उत्तिकै हात छ। तपाईँ इमेजिन गर्नुहोस् त, हिजो पार्टीभित्र दुई लाइन सङ्घर्ष, माधव नेपाल र केपी ओलीको दुई लाइन हुँदा सधैँ विद्या भण्डारीले केपी ओलीलाई साथ दिनुभयो नि त। मानिलिउँ त्यतिखेर विद्या भण्डारीले केपी ओलीलाई साथ नदिएर माधव नेपाललाई साथ दिएको भए आज केपी ओली कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? त्यसले गर्दा विद्या भण्डारी जहाँ हुनुहुन्छ त्यसमा पनि केपी ओलीको ठुलो साथ सहयोग हात छ। र केपी ओली जहाँ हुनुहुन्छ उहाँले पनि दायाँ बायाँ केही नभइकन साँचो अर्थमा जनताको बहुदलीय जनवादको व्याख्याता, यसको कार्यान्वयन गर्न सक्ने मदन भण्डारीको सच्चा उत्तराधिकारी चाहिँ केपी ओली नै हो भन्ने विश्वासका साथ हामी सबैले उहाँलाई साथ दिएको हो नि, विद्या भण्डारीले पनि साथ दिएको हो नि।
हिजोका दिनमा विद्यादेवी भण्डारीले ओलीजीलाई साथ नदिएको भए के ओलीजी माधव कुमार नेपालसँग पराजित हुन्थे?
त्यसले गर्दा होइन विद्या भण्डारीको समर्थन यदि माधव नेपाललाई भएको थियो भने फरक परिस्थिति पनि हुन सक्थेन।
भएको भए
नौ महाधिवेशन, हामी जुन नौ महाधिवेशन चाहिँ माधव नेपाल र केपी ओलीको बिचमा प्रतिस्पर्धा थियो, नौ महाधिवेशनमा केपी ओलीको चाहिँ अवस्था एकदम स्वास्थ्यको अवस्था चिन्ताजनक थियो। उहाँ एक हिसाबले भने हस्पिटलको बेडमै बसेर अध्यक्षको प्रतिस्पर्धा गर्नुभएको हो र त्यो अधिवेशनको सम्पूर्ण कमान्ड नेतृत्व होइन केपी ओलीलाई अध्यक्ष बनाउने कुराको अगुवाई त विद्या भण्डारीले गर्नुभएको हो नि, होइन? अब अहिले आएर विद्या भण्डारीलाई उहाँले लालगेडी भनेर पनि अस्ति कुन ठाउँमा भनेको मैले सुनिरहेको थिएँ। विद्या भण्डारी आँखामा राख्ने लालगेडी मात्रै होइन नि, विद्या भण्डारीको एउटा लामो राजनीतिक इतिहास छ, सङ्घर्ष गरेको इतिहास छ, जेलनेल गरेको इतिहास छ, होइन? उहाँले चाहिँ अर्काका घरमा लुकेर छिपेर दुई दुईवटा बच्चा जन्माएर हुर्काएर यो मुभमेन्टको लागि उहाँले कन्ट्रिब्युसन गर्नुभएको छैन। विद्या भण्डारी लालगेडी मात्रै हो र भने होइन, उहाँ त एउटा पार्टीमा स्ट्रगल गरेर आएको महिला हो नि। र अहिलेको हाम्रो मुलुकको समकालीन राजनीतिमा महिला नेतृत्वमा त्यो लेभलको सोबर, त्यो हाइट भएको, त्यो पोलिटिकल्ली म्याच्योर्ड होइन भेट्दैखेरि कोही छ त अरू तुलना हुन्छ कसैसँग? अनि त्यस्तो मान्छेलाई अहिले उहाँले जे ढङ्गले उहाँ लगायत अरू साथीहरूले एकातिर एकदम मान सम्मान गरेको, परमाधिपति, अभिभावक, गौरव भन्ने, अनि अर्कातिर विद्या भण्डारी चाहिँ बाहिर कतै भिजिटमा एयरपोर्टमा जाँदा एयरपोर्टमा रिसिभ गर्नै नजा, गइस् भने तेरो खाइपाइयाको पद पनि सकिन्छ भनेर थर्काएर कार्यकर्तालाई त्रासमा, डरमा, कार्यकर्तालाई डर, म व्यक्ति भन्दिनँ म,
त्यो कसले गरेछ? त्यो कसले गरेछ? ओलीजीहरूले।
तर अहिले पार्टीको जो आफूलाई संस्थापक भन्नुहुन्छ पार्टीको विद्या भण्डारीलाई पोलिटिक्समा, विद्या
जसले विद्या भण्डारीलाई सहयोग गर्छ अथवा विकट हुन्छ त्यसलाई थर्काइएको छ,
भण्डारीलाई पोलिटिक्समा आउन हुँदैन भनेर जो नेताहरू उभिनु भएको छ उहाँहरूलाई त्यो ढङ्गले त्यो उहाँप्रति त्यो मान सम्मान भयो भनेको। म चाहिँ उहाँ विराटनगरमा एयरपोर्टमा विराटनगर जाँदा अहिले पार्टी विद्या भण्डारी अहिले सक्रिय राजनीतिमा आउन हुँदैन भन्ने मान्छेहरू त कोही रिसिभै गर्न जाँदैन, होइन, वीरगन्जमा जाँदा जाँदैन। अनि यो गरेर यो के मेसेज दिन खोजेको भनेको, त्यसले गर्दा त्यसले गर्दा त्यो उहाँमाथिको सम्मान होइन नि, भन्दा सम्मान होइन, तर व्यवहारमा चाहिँ अपमान, व्यवहारमा चाहिँ यो काम अहिले भइरहेछ।
मतलब तर्साइएको छ, कार्यकर्ता तर्सेका छन्। त अब सवाल के रह्यो भने नि,
त्यसले गर्दा सुन्नु न, म बताउँछु, त्यसले गर्दा यसको यसरी एमाले पार्टी एकताबद्ध भएर जान सक्दैन। पार्टी भौतिक रूपमा एकताबद्धै होला, तर एकताबद्धै हुन्छ भौतिक रूपमा, तर यो चाहिँ मानसिक रूपमा चाहिँ पार्टी एकताबद्ध रहँदैन। त्यो कारणले गर्दा यो समस्या जति सक्दो चाँडो हल गर्नुपर्छ।
मैले क्याटेगोरिकलले भन्छु, पहिलो भोलिको पदाधिकारीको बैठकले हल गर्नुपर्छ, विधान अधिवेशनले हल गर्नुपर्छ, महाधिवेशन अगाडि नै हल गर्नुपर्छ। अब महाधिवेशनसम्म यो विषय विवादकै बिचमा पुग्यो भने त 7 लाख पार्टी सदस्यहरूको बिचमा जाने भयो नि त यो विवाद त, होइन? भोलि प्रतिनिधि छान्दा पनि विद्या भण्डारीमाथि भएको कुरा ठिक कि बेठिक भनेर कार्यकर्ता विभाजित भएर आउने भए। यो ढङ्गले पार्टीलाई चाहिँ मनोवैज्ञानिक रूपमा विभाजित गरेर हामी कस्तो पार्टी बनाउन खोज्दैछौँ? फेरि इस्यु के त भन्दा विद्या भण्डारी, होइन? विद्या भण्डारी को त? एउटा आन्दोलनबाट आएको महिला नेत्री, जसलाई हामीले हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त भनेका छौँ, त्यसको प्रति त्योसँग त त्यो विचार, मदन भण्डारीले ल्याएको विचार, त्योसँग एउटा भावनात्मक पारिवारिक सम्बन्ध जोडिएको कुरा पनि छ। यसले पनि एउटा मनोवैज्ञानिक असर पार्छ नि। हिजो माधवले होइन, त्यो बेकारको त्यो होइन, परिवारको होइन, तर पनि त्यसको इम्प्याक्ट पर्दैन भने
जब जब परिवारको होइन कसैको होइन भन्नुभयो नि त ओलीजीले। त्यो त हामीहरू सबै मिलेर गरे, मदन भण्डारीलाई त लाभ मात्रै प्राप्त भयो भने।
भएन। त्यो इम्प्याक्ट, त्यसको इम्प्याक्ट त पर्छ नि त। हिजो हामीले त्यस्तो हो भने त मदन भण्डारीको चाहिँ रहस्यमय जीव दुर्घटनापछि कृष्णप्रसाद भट्टराईसँग किन विद्या भण्डारीलाई उम्मेदवार बनाउनु परेको थियो? अरू कोही उठायो हुन्थ्यो त, होइन? किन बनाउनु परेको थियो? त्यसले गर्दा यस्ता कुरा बाहिर भन्ने एउटा कुरा हुन्, तर भित्री कुरा यस्ता कुराको पनि प्रभाव असर पर्छ। अहिले पनि हामी चाहिँ पुष्पलालको परिवार त्यो लेगासीलाई भेट त छुट्टै सम्मान गर्छ पार्टीले, गर्दैन र? गर्छ नि त। त्यसले गर्दा यो विषयमा पार्टी लिडरसिप गम्भीर हुन्छ र गम्भीर हुनुपर्छ।
अब मानिलिनुहोस् यो विधान अधिवेशन र महाधिवेशन पूर्वसम्म पनि कुनै टुङ्गोमा पुगेन, विद्यादेवी भण्डारीलाई निषेधकै निष्कर्षमा ओलीजी र ओलीजीको अनुयायी कार्यकर्ताजन नेतृत्व पंक्ति निष्कर्षमा त्यही निष्कर्षमा अड्यो भने अनि के त आउने महाधिवेशनमा के हुन्छ त? ईश्वर पोखरेलजीलाई विद्या भण्डारी वा तपाईहरूको समग्रमा ईश्वर पोखरेललाई पार्टी अध्यक्ष उम्मेदवारका लागि प्रतिस्पर्धा लड्नलाई समर्थन एकबद्धता जनाउने अवस्था हुन्छ कि अथवा नेकपा एमाले कुनै न कुनै ढङ्गले फेरि एउटा अर्को विखण्डनको पूर्व बीजारोपणको तयारीको रूपमा हेर्नुपर्छ?
सुन्न,
कसरी हेर्ने?
यसलाई चाहिँ अहिले अब हामी भर्खर विधान अधिवेशनमा छौँ, हाम्रो महाधिवेशनको डेट डिक्लेयर भएको छैन, होइन? महाधिवेशनको डेट डिक्लेयर नभइकन नेतृत्वको बारेमा हामी बहस छलफल गर्दैनौँ, त्यो विधानले पनि हामीलाई वञ्चित गरेको छ। तर अघिल्लो सेन्ट्रल कमिटीको बैठकमा जबरजस्त चाहिँ त्यो विचार चाहिँ नेतृत्वकै तहबाट फ्लोर भयो, होइन? त्यो चाहिँ हुन हुँदैन थियो भन्ने मलाई लाग्छ। एउटा कुरो त्यो महाधिवेशनको डेट फिक्स भइसकेपछि मात्रै नेतृत्वको बारेमा बहस छलफल हुन्छ, नम्बर 1। नम्बर 2, अहिले अब हामीले अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिमा अब पार्टीको अहिलेको वर्तमान अध्यक्ष हाम्रो केपी ओलीले फेरि म पार्टीको लिडरसिपमा रिपिट हुन्छु, मै नेतृत्वमा जान्छु भन्ने उहाँले इच्छा राख्दा, होइन, अहिले नै उहाँको विकल्प पार्टीमा खोजिहाल्नुपर्छ। यो ठाउँमा एमाले पङ्क्ति छैन, किनभने त्यो हाइट भएको, त्यो क्वालिटी भएको, त्यो क्षमता भएको, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो इन्फ्लुएन्स गर्न सक्ने नेतृत्व चाहिँ हामीले हाम्रो तयार भइसकेको छैन, बुझ्नुभयो नि? त्यसले गर्दा उहाँले म हुन्छु भन्दा मलाई लाग्छ आउने महाधिवेशनले पनि उहाँको विकल्प त्यस्तो खोजी होला जस्तो मलाई लाग्दैन। तर यसमा त कस्तो हुन्छ भने लिडरसिपले, सुन्नुहोस्, लिडरसिप त सहिष्णु पनि हुनु पर्यो नि त।
तपाईँले ओलीजीलाई फकाउन खोज्या त होइन।
हामी आम कार्यकर्ता सबैले त्यसो भनिरहँदा उहाँ र उहाँका वरिपरिका मान्छेहरू जसले उहाँलाई अब एकदम नजिकबाट नजिक, तपाईँ बुझिहाल्नुहोस्, तपाईँ होइन, विचारले काम गर्दा पनि त वरिपरि त मान्छे हुन्छन् नि त, हुँदैनन् र?
को वरिपरि भने चाहिँ को विचारले काम गर्दैन त्यो पार्टीमा?
काम त विचारले नै गर्छ, तर विचारले काम गर्दा नि त कन्फिडेन्सियल मान्छे हुन्छन्, नजिकका मान्छे हुन्छन्, हेल्पिङ ह्यान्ड्सहरू हुन्छन्, व्यक्ति सिङ्गल त केही पनि होइन नि त।
वरिपरि भने चाहिँ को हो?
अब केपी ओली आफै मात्रै त केही होइन नि त, उहाँको काम गर्ने टिम त हुन्छ नि त, ह्यान्ड्स त हुन्छ नि त, हुँदैन र? फेरि हामी त कलेक्टिभ लिडरसिपमा विश्वास गर्छौँ, सामूहिक नेतृत्व प्रणालीमा हामी विश्वास गर्छौँ। त्यो हिसाबले उहाँसँग नजिक बसेर काम गर्ने नेताहरू हुनुहुन्छ। अब यो टिमले अब अलिकति सबैले सोचेर अलिकति सहिष्णुतापूर्वक पार्टीलाई अलिकति एकताबद्ध बनाऊ भनेर जाँदा मलाई लाग्छ आउने महाधिवेशनमा केपी ओलीको लागि एउटा राम्रो अपर्च्युनिटी पनि छ कि उहाँ सर्वसम्मत नेता हुन सक्नुहुन्छ। अघिल्लो महाधिवेशनमा पनि उहाँ सर्वसम्मत हुने स्थिति थियो। अब भीमरावलजी प्रतिस्पर्धामा जानुभयो, सर्वसम्मत हुन सक्नु भएन।
त्यो वातावरण नभए, यदि उहाँले त्यो वातावरण बनाउन नसके, निषेधको भावना कायम रहे
अब अहिले चाहिँ त्यो ढङ्गले जाँदाखेरि उहाँ, सुन्नुहोस् न, उहाँ अहिले पार्टीको सर्वसम्मत नेता हुने एउटा राम्रो गोल्डेन अपर्च्युनिटी छ।
छ।
केपी ओलीको विरुद्धमा ढाके कोही पनि अब चाहिँ प्रतिस्पर्धा गरिहाल्छु भन्ने ठाउँमा आजको मितिमा यो पार्टीमा छैन। तर अब सहिष्णुता भएन, सबैलाई समेट्ने खालको स्थिति बनेन, निषेध गरेर जाने खालको स्थिति भयो, यो विद्या भण्डारीकै समस्यालाई पनि सम्बोधन भएन भने त भोलि नयाँ कोर्समा पनि जान सक्छ, कोही न कोही उहाँ कोही न कोही पनि होइन, नयाँ कोर्स भने कोही न कोही उहाँको प्रतिस्पर्धामा तयार हुन पनि सक्छ होइन।
त्यो नयाँ कोर्स भने के?
त्यो हिसाबले भोलि प्रतिस्पर्धा पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ अब अहिले नै केपी ओलीको विकल्प लिडरसिपमा खोजिहाल्ने अवस्थामा अहिले हाम्रो पार्टीभित्रको नेताहरू कोही पनि हुनुहुन्न। तर कसरी जाने भन्ने कुरा चाहिँ उहाँमै भर पर्छ। अर्को कुरो तपाईँले विभाजनको कुरा जुन गर्नुभयो नि, यो पार्टी विभाजन हुँदैन। पार्टी विभाजन भनेपछि सम्पूर्ण एमालेको पङ्क्ति चाहिँ तर्सिन्छ, किनभने हामीले 54को विभाजन भएका छौँ, नेकपा बन्यो, नेकपा विभाजन भयो, पछि माधव नेपालहरू विभाजित भएर जानुभयो होइन, त्योभन्दा पछि पनि केही नेताहरूले पार्टी छोड्नुभयो। यी सारा घटनाक्रमहरू त हामीले हेरेका छौँ नि। अनि विभाजनपछि विभाजित भएर गएका पार्टीहरूको हविगत पनि हामीले हेरेका छौँ। अहिले त्यही माधव नेपालले नेतृत्व गरेको पार्टी होइन, झलनाथ खनालले पार्टी विभाजनको हामीले चाहिँ पुष्टि गर्न सकेनौँ भनिरहनु भएको छ, ती अर्को विभाजित हुने स्थिति भएको छ। त्यसले गर्दा यो पार्टी विभाजनको पीडाबाट एमालेको कार्यकर्ता, समर्थक, शुभचिन्तक, सिङ्गो नेतृत्व सबै चाहिँ बडो त्रास पनि छ होइन, आतङ्कित पनि छ र विभाजनपछि के हुन्छ भन्ने कुरा पनि सबैले बुझेका छन्। त्यसले गर्दा यो पार्टी विभाजन हुँदैन। यो चाहिँ कस्तो भने अब अचम्म मलाई के लाग्छ भने विद्या भण्डारीको नाम लिएर होइन, विद्या भण्डारीलाई कसले उचाले, प्रभोग गरे देशी विदेशी शक्तिहरूले, पार्टी मुलुकभित्रको पनि हुँदाहुँदै माधव नेपालहरू, झलनाथ प्रचण्डहरूसम्मले उचाले भनेर पनि बाहिर चर्चा गर्ने गरिएको छ र विद्या भण्डारी चाहिँ पार्टी विभाजनको तयारीमा लाग्नु भन्ने हिसाबले पनि अलिअलि प्रचार प्रसार गरिएको छ।
तर भनिन्छ नि त विद्यादेवी भण्डारी राजनीतिमा आउनुको अर्थ समग्र कम्युनिस्ट हौँ भन्नेहरूलाई एक ठाउँमा उभ्याउने, त्यो कोसिस गर्ने, त्यो प्रयोजन हेतु सर्वसम्मत खालको उहाँको व्यक्तित्व छ, धेरै विवादास्पद छवि पनि छैन, राष्ट्रपति पनि भइसकेको हुनाले एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत यी सबै खाले कम्युनिस्ट हौँ भन्नेहरूलाई एक ठाउँमा उभ्याउने कोसिस अन्तर्गत विद्यादेवी भण्डारीलाई प्रमुख बनाएर त्यस ढङ्गले मुभ गराउने कोसिस हो भनेर भन्छन् नि त।
तर के सुन्नु मलाई सुन्नु म त्यहाँ त्यसले गर्दा अब विद्या भण्डारीबाट यो पार्टी विभाजन हुन्छ भन्ने कसैले सोचेको छ भने त्यो चाहिँ बेकारको, उहाँलाई कमजोर बनाउने होइन, उहाँको विरुद्धमा जनमत सिर्जना गर्ने, उहाँको पक्षमा जनमत भड्काउने काम हो। विद्या भण्डारीबाट त्यो काम हुँदैन। उहाँले बनाएको पार्टी, मदन भण्डारीको विचारले बनेको पार्टी, आज हामी जहाँ छौँ त्यही विचारको जगमा छौँ। अनि विद्या भण्डारीले नै यो पार्टी फुटाउने र त्यसमा अरू सबै लाग्ने भन्ने यो कल्पनाभन्दा बाहिरको कुरो, यो हुँदा नै हुँदैन। यो कसैले सोचेको छ भने त्यो बेकारको चाहिँ कुरा हो भन्ने मलाई लाग्छ। यो हल्लाको पछाडि लाग्नु आवश्यक छैन भन्ने पहिलो कुरा। दोस्रो कुरा, अब विद्या भण्डारी हुँदा चाहिँ भोलि लेफ्टहरूको बिचमा चाहिँ एकता हुन्छ भन्ने जुन छ, यो पनि बाह्य हल्ला हो। अब बाह्य हल्ला हो।
बाह्य हल्ला,
अब अहिले कस्तो छ भने तपाईँको चाहिँ पार्टीका शीर्षस्थ नेताहरू केपी ओली, माधव नेपाल, झलनाथ, प्रचण्ड, वामदेव, यिनै नै भयो अहिलेका नेपालको कम्युनिस्ट आन्दोलनका शीर्षस्थ नेताहरू। त उहाँहरूको बिचमा चाहिँ जुन खालको सहकार्य सहसम्बन्ध हुनुपर्ने हो त्यो त अहिले छैन, तिक्ततापूर्ण सम्बन्ध छ।
तिक्तता छ यसको अर्थ।
यसको चाहिँ के होला त कारण भन्दा म यसो त्यो हेर्छु पनि त्यसको चाहिँ दुई तिनवटा कारण होला भन्ने लाग्छ। उमेरले पनि सबै नेताहरू समकालीन छन् होइन, सरदर योग्यता क्षमता पनि 19-20 हो, उस्तै उस्तै छ। अनि यो मुलुकको कम्युनिस्ट आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, यो परिवर्तनको आन्दोलनको कन्ट्रिब्युसनको हिसाबले गर्ने हेर्ने हो भने नि लगभग उस्तै उस्तै छ। यी सबै कारणले चाहिँ त्यो एउटा समकालीनहरूको बिचको चाहिँ इगो प्रतिस्पर्धाको कारणले अब अहिलेकै अवस्थामा अब विचारमा धेरै डिफ्रेन्सेस छैन। माधव नेपालको पार्टी र एमालेमा के भिन्नता छ र विचारमा होइन? सामान्यत प्रचण्डहरूकै अहिले माओवादीकै पनि विचारको हिसाबले भन्यो भने त उनीहरू पनि त यो बहुदलीय राजनीतिक प्रणालीमा आएकै छन्, प्रतिस्पर्धालाई स्वीकारेका छन्, यो संविधानको सर्वोच्चतालाई मानेकै छन्। एक हिसाबले भने जनताको बहुदलीय जनवादको राजनीतिक गाइडलाइनमा त को नजिक नजिक त माओवादी पनि आइसकेकै छ नि होइन। एमालेसँग सैद्धान्तिक रूपले डिफ्रेन्सेस गर्नुपर्ने त केही छैन नि। मात्रै के हो भने यो समकालीन नेताहरूको बिचमा चाहिँ एक खालको इगो प्रतिस्पर्धा हिजोदेखिका होइन, यो कारणले पनि केही समस्या भएको छ। त्यसले गर्दा अलिक सबैले एक्सेप्ट गर्ने मान्छे भइदिए यो लेफ्ट मुभमेन्ट चाहिँ एक ठाउँमा हुन्थ्यो, एकताबद्ध भइदिए हुन्थ्यो। नेपालमा झन्डै 60-65% जनमत चाहिँ कम्युनिस्टहरूको छ।
कम्युनिस्ट हौँ
त्यो जनमतलाई एकताबद्ध गर्न पाए हुन्थ्यो र त्यो एकताबद्ध कसरी हुन्छ त भन्दा आम रूपमा पब्लिकली मान्छेहरूले कम्तीमा विद्या भण्डारीसँग दुईवटा कुरा छ। एउटा त उहाँ शालीन हुनुहुन्छ, सोबर हुनुहुन्छ, भद्र हुनुहुन्छ। दोस्रो कुरा उहाँले कसैलाई भनी बिजाउनुहुन्न होइन। तेस्रो कुरा उहाँसँग एउटा लामो एउटा राजनीतिक लेगासी पनि छ, अनुभव पनि छ। एमाले जस्तो पार्टीको धुधी कार्यकाल उपाध्यक्ष, महिला सङ्घको नेतृत्व त्यो पनि छ। अर्को कुरा महत्त्वपूर्ण भनेको उहाँ चाहिँ राष्ट्रपति जस्तो सम्मानित ठाउँमा पुगेर सबैले उहाँलाई मानि पनि सकेका छन् र उहाँसँग जनताको बहुदलीय जनवादको र त्यो मदन भण्डारीसँगको लेगेसी पनि छ र एउटा सबैले मान्ने पर्सनालिटी हुनसक्छ। यो हिसाबले उहाँ भइदिए यो हुन्थ्यो भन्ने कामना राख्ने, चाहना राख्ने, इच्छा राख्ने एउटा ठुलो पङ्क्ति छ होइन। तर आज नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो ढङ्गले एउटा सेन्टर बनेर जान सक्ने अवस्था म देख्दिनँ। त्यो कुरा विद्या दिदीले पनि पटक पटक उहाँले पनि यो अहिले सम्भव छैन भनेर भनिसक्नु भएको छैन।
एकता त्यस ढङ्गले एकता सम्भव छैन।
र अहिले भनेको हामी चाहिँ बलियो राष्ट्र शक्ति निर्माण गर्ने, निर्णायक राष्ट्र शक्ति निर्माण गर्ने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन एउटा अभियानमा हामी छौँ, त्यसको लागि लिडरसिपको तहमा युनिटी नभए पनि आम जनताको तहमा, कार्यकर्ताको तहमा यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई पोलराइज गर्दै गर्दै होइन, गर्दै गर्दै नेतृत्वलाई पनि बाध्य बनाउने यो ढङ्गले हामी अगाडि बढेका छौँ। र विद्या भण्डारीलाई अलिकति अब अरूले कम्फर्टेबल ठान्न सक्छन् होइन। अब अहिले त यही हिसाबले पनि उहाँका विरुद्धमा चाहिँ उहाँलाई बदनाम गराउने मसलाको रूपमा यो भएको छ। अब प्रचण्ड पुष्पकमल दाहालले के भन्दिनु भयो, एकातिर विद्या भण्डारी यो सबैको उक्साटमा पोलिटिक्समा आउनुभयो भनेर पार्टीभित्रैबाट पनि उहाँमाथि प्रहार भइरहेको छ। अब पुष्पकमल दाहालले चाहिँ उहाँ अब विराटनगरमा गएर विद्या भण्डारीलाई पोलिटिक्समा आउने वातावरण त मैले बनाइदिइसकेँ भनेर बोल्नुभयो। त्यो के हो भने उहाँहरू पनि बाहिर विद्या भण्डारी पोलिटिक्समा आउने वातावरण बनाइदिएँ भन्ने र अब विद्या भण्डारी आउनु भने त एमाले बलियो हुन्छ, अनि विद्या भण्डारीका विरुद्धमा जनमत सिर्जना गर्ने काम चाहिँ घुमाउरो पाराले
मतलब एमाले भित्र अलिक तनाव पनि होस्, लडाइँ पनि होस्।
खेल्ने, तनाव सिर्जना गराइदिने। अब जुन कुरो अब त्यो प्रचण्डले वातावरण बनाइदिएर आउने नआउने भन्ने हुन्छ र होइन, अब उहाँले गएर एयरपोर्टमा बोलिदिनु भयो, अब हो त रहेछ त, ए प्रचण्डले उचालेको रहेछ विद्या भण्डारीलाई भन्नेले त मौका पायो नि त। त्यसले गर्दा अहिले एमालेभित्र विद्या भण्डारी र पार्टीको बिचमा दूरी बनाउनका लागि विभिन्न ढङ्गले खेल्ने काम गरिरहेछन् होइन।
त त्यसमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, विप्लव लगायतहरूको जो पार्टी एकता हुन सक्ने सम्भावनाको कुरा गर्दैछन् नि, आउने 84को निर्वाचनको सम्मुखसम्ममा अरू पनि कम्युनिस्टहरू एक ठाउँमा मिल्ने, एमाले अब ओलीजीको नेतृत्वमा रहने, त्यसो हुँदा एमाले भित्र पनि ओलीजीप्रतिको जो असन्तुष्टि छ र आम रूपमा जुन नकारात्मक धारणाहरू थप बढोत्तरीमा छ, त्यसले गर्दा एमालेलाई ड्यामेज गर्छ र अर्को एउटा वामपन्थी शक्ति सशक्त रूपले स्थापित हुन्छ भन्ने धारणा पनि बनाउँछन् नि।
अब यसमा त्यस्तो
के हो यो?
होइन, यसलाई यस्तो छ जीवरामजी, म त त्यस्तो लाग्दैन। एमालेभित्र केपी ओलीको बारेमा जुन नकारात्मक धारणा छ भन्ने कुरा छ नि, यो चाहिँ सोसियल मिडियाहरूले चलाएको चाहिँ हल्ला हो भन्ने मलाई लाग्छ।
मात्रै
मलाई त्यति नै लाग्छ। किनभने होला मान्छेका कमी कमजोरी बेगरको मान्छे त कोही हुँदैन, सर्वगुण सम्पन्न 32 लक्षणले तेल भएको मान्छे त को होला र होइन। मान्छेका सबल पक्ष पनि हुन्छन्, केही न केही कमजोरी पक्ष पनि हुन्छन्। तर आजको समकालीन राजनीतिमा केपी ओलीको विरुद्धमा चाहिँ एकदम जनमत बनाउनु पर्ने, उहाँले त्यस्तो गलत बेठिकै काम के गर्नुभएको छ होइन। अहिले नै भनौँ न, यत्र नेसनल इस्युजहरू छन्, भारतसँगको चाहिँ लिम्पियाधुरा लिपुलेख लगायतका इस्युहरू छन्, हिजोको नाकाबन्दी, यी सबै कुरामा नेपालको चाहिँ एउटा राष्ट्रियताको सन्दर्भमा यो ढङ्गको अडान स्ट्यान्ड राख्न सक्ने त्यो दूरदृष्टि नेता कोही छ र यो मुलुकमा आजसम्म कोही छ? विगतको तुलना गर्दा पनि यो स्ट्यान्ड त कसैले राखेको छैन। त्यसले गर्दा उहाँका केही अलिकति बोलिहाल्ने, प्रतिक्रिया दिइहाल्ने होइन, अलि मान्छेलाई खसाउने यो ढङ्गका केही कमी कमजोरी छन्, घोचपेच गर्ने छन्।
घोचपेच, अपमान गर्ने,
त्यो त अब त्यसलाई अपमानै पनि नभनौँ, घोचपेच गर्ने केही स्वभावजन्य समस्याहरू छन्। तर पनि ओभरअल्ली हेर्ने हो भने त केपी ओलीको हाइटको त्यो नेता त अहिले नै केपी ओलीको विरोध हुन्छ। केपी ओलीको बारेमा त केपी ओलीको एब्सेन्समा त एउटा नयाँ इतिहास भन्छ नि। त्यसले गर्दा ओलीप्रति त्यस्तो ठुलो नकारात्मक खालको चाहिँ प्रभाव, कुप्रचार, उहाँ अलोकप्रिय हुनुहुन्छ भनेर जुन हल्ला चलाइएको छ, अब हामी त ग्रासरुटमा कार्यकर्ता जनतासँगै छौँ, त्यसले गर्दा उहाँको लोकप्रियतामा त्यस्तो ह्रास पनि आएको छैन, एमालेको लोकप्रियतामा त्यस्तो ह्रास पनि आएको छैन। एउटा के भने मूलधारका पोलिटिकल पार्टीहरूप्रतिको जुन जनताको विश्वास थियो, जे अपेक्षा थियो, त्यो पुरा हुन सकेन भन्ने हिसाबले अलिकति आफूलाई नयाँ हौँ भन्नेहरूले एउटा हल्ला चलाएका
तर संस्थापन इतरकै, जस्तै मोरङ जिल्लामै संस्थापन इतरले नै जित्यो, अर्थात् ओलीजी विरोधी धारणा राख्नेले नै जिल्ला कब्जा गर्यो भन्छ नि, त्यस्तै अरू जिल्लामा पनि त्यो
छन् होइन। त्यो बेकारको हल्ला। मैले सपोर्ट गरेको साथीहरूले चुनाव, म के ओलीजी विरोधी हो र म?
त्यही त विनोद ढकाल
सुन्नु न, म तपाईँलाई बताउँछु, मैले जबसम्म होइन होइन, अनि विद्या भण्डारी चाहिँ केपी ओली विरोधी हो र?
होइन, तपाईँलाई त विद्याजी सन्निकट भन्छन् नि त, होइन? जो राजनीतिमा त जो एक हिसाबले त दूरी
होइन होइन, त्यस्तो यो के छ भने नि, यस्तो छ कि तपाईँलाई म बताउँ, म जहिलेदेखि राजनीतिमा म 35-36 को विद्यार्थी आन्दोलन, 37को चाहिँ जनमत सङ्ग्रहबाट प्रभावित भएर लागेँ होइन, बिस्तारै म सानै थिएँ त्यतिखेर। अनि म 42 सालदेखि चाहिँ सङ्गठित राजनीतिमा क्रियाशील छु। जबदेखि मैले बुझेँ, पोलिटिक्स बुझेँ, इन्टरनल पोलिटिक्स इस्युहरू बुझेँ होइन, त्यतिखेरदेखि म एमाले भित्रको पावर सेन्टर पोलिटिकल पोलराइजेसनमा केपी ओलीसँगै छु, सधैँ केपी ओलीसँगै छु, अहिले पनि म केपी ओलीसँगै छु, होइन, म केपी ओलीसँगै छु भन्ने म दाबी गर्छु। किनभने हामीले उहाँको विकल्प खोजेकै छैनौँ।
तर उहाँले चाहिँ तपाईँलाई मेरो मान्छे भन्ने ठान्नुहुन्छ त?
त्यो मेरो मान्छे उहाँले भन्नु मेरो मान्छे होइन विनोद भनेर उहाँले कहीँ भन्नुहुन्न। उहाँले अहिले पनि साथीहरूसँग जाँदा भेटघाट गर्दा, सुन्नु न, भेटघाट गर्दा अहिले पनि कार्यकर्ताहरू सबैतिर भेट्न जाँदा ओर्दा मलाई चाहिँ अब अस्ति पनि काठमाडौँको भेटघाटमा आइरहेको थियो नि, नौमा मलाई सबैभन्दा सहयोग गर्ने एउटा पात्र हो विनोद, अहिले मसँग अलि रिसाएको छ भन्नुभयो भनेर साथीहरूले टिप्पणी गरिरहनु भएको थियो।
भन्नुहुन्न। तपाईँ कारवाहीमा नपरेसम्म तपाईँ त्यही बोलिरहनु होला।
के के कुरामा डिफ्रेन्सेस त हुन्छ नि, बाउ छोराको हुन्छ, दाजुभाइको हुन्छ, घरमा श्रीमान श्रीमतीको हुन्छ, त्यसले गर्दा के के कुरामा डिफ्रेन्सेस हुनु अलग कुरा हो।
मूल असन्तुष्टि चाहिँ तपाईँको ओलीजीसँग केमा हो? असन्तुष्टि डिफरेन्सेस केमा?
तर त्यस्तो डिफ्रेन्सेसको इस्युमा कहिलेकाहीँ हुँदैन। उहाँले मलाई प्रदेशको अधिवेशनको बेलामा मैले अध्यक्ष उठ्छु भन्थेँ, उहाँले त नउठ भन्नु, मैले मानिनँ। उहाँलाई पनि यो केटो मैले भनेको मानेन भन्ने परेको होला, होइन, पर्छ नि त नेतालाई, सिनियर भएको हुनाले यति मैले भनेको मानेन भन्ने उहाँलाई पऱ्यो, होइन। मलाई पनि उहाँले अनि त्यो भइसकेपछि अनि त्यो पछि अलिकति म प्रतिस्पर्धामा गएँ, होइन,
अनि ठेगान लाउन खोज्नुभयो, उहाँले ठेगान लाउँदा तपाईँ ठेगानमा लाग्ने, अनि देखाइदिनु भयो तपाईँले त
प्रदेशको अधिवेशनमा मैले हारेँ। अब पछि त्यो पछि अब मैले आफ्नो पोलिटिकल आफ्नो प्रोटेक्सनको लागि आफ्नो लागि अब मैले त टिम त बनाउनु पऱ्यो नि त। म पनि एमालेकै पोलिटिक्समा क्रियाशील हुने हो, जग भूमि कमजोर भयो भने त पोलिटिक्समा त कमजोर हुन्छ नि त। त्यो हिसाबले मैले साथीभाइहरूसँग सल्लाह गरेँ र मोरङको तलका पालिकाहरूको अधिवेशनमा हामीले चाहिँ एउटा प्रक्रियाबाट नेतृत्व त्यो ओलीजीकै सबैभन्दा नजिकका मान्छे हुन् ती, जसले चाहिँ सुन्नुहोस् न, तपाईँले के बुझ्नु पऱ्यो भने जो मान्छे अहिले मोरङको तल अध्यक्षहरू हुनुहुन्छ नि, ती चाहिँ ओली कमरेडलाई 30औँ वर्षदेखि साथ दिने मान्छे हुन्।
ओलीजीहरूलाई, अनि ठेगान लगाइदिनु भयो ओली।
जो मान्छे चाहिँ अर्को पक्षबाट उठेका चाहिँ बरु ओलीसँग कहिले थिएन।
अब एक मात्रै प्रश्न है, मसँग समय रहेन कि त्यस कारण मैले सोधेँ।
हजुर
तपाईँले यो अहिलेको तपाईँ विचारको कुरा गर्नुभयो, सिद्धान्तको पनि कुरा गर्नुभयो, वादको पनि कुरा गर्नुभयो, अनि तपाईँको पार्टी त मार्क्सवादी लेनिनवादी यो संसदीय राजनीतिमा छ 36-37 वर्षदेखि। सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ, दोस्रो ठुलो दल तपाईँको पार्टी छ नेकपा एमाले। काङ्ग्रेस र एमाले ग्याल्मनाइज भएर त्यो हुन्छ नि, यसरी मिसिए कि अनि यो पार्टी यसले यही ढङ्गले नेपालको राजनीति मुभ हुँदा अघि बढ्दा आउने 84को चुनावसम्ममा यो पार्टीको साख, क्रेडिबिलिटी र यसको उन्नयन भन्छ नि, क्रेज, यो प्रतिको आकर्षण, मैले तपाईँको पार्टी मात्रै भनिरहेको छैन, समग्रमा लेफ्टिस्टहरू, कम्युनिस्ट हौँ वामपन्थी हौँ भन्ने र काङ्ग्रेस पनि एक हिसाबले लेफ्टिस्ट त हो, वामपन्थी न हो।
बुझेँ मैले।
त यो समग्रमा जो तपाईँहरूको जुन अवस्था छ नि, यो बचाउन त सक्नुहुन्छ, तपाईँहरूको मर्यादा त कायम रहला, टिक्नु होला भन्न खोजे।
सुन न, यस्तो छ, यो पार्लियामेन्ट्री पोलिटिक्सको सुन्नु न, म बताउँछु। सामान्य हामी चाहिँ यो जुन पार्लियामेन्ट्री पोलिटिक्समा जुन मोडलको चाहिँ संसदीय पोलिटिक्समा छौँ, होइन, यो संसदीय राजनीतिमा वास्तवमा प्रमुख प्रतिपक्ष र पक्ष जोइन्टली सरकारमा जाने कुरा यो अलिकति कल्पनाभन्दा बाहिरकै कुरा हो, अभ्यासभन्दा बाहिरको कुरा पनि हो। र यस्तो अभ्यास कहिले हुन्छ भने कि राष्ट्रिय सङ्कट एकदम परेको बेला, होइन, राष्ट्रमा चाहिँ विभिन्न खालका सङ्कटहरू आइन्छ नि, यस्तो बेलामा यो खालको एलायन्स हुन्छ, नभए जेनरली हुँदैन।
नेपालको राजनीति कस्तो छ भन्ने बुझ्न सकिन्छ।
तर अहिले हामी कहाँ कस्तो भयो भने पार्लियामेन्टमा त कसैको मेजोरिटी छैन, होइन, सबै खालका अभ्यास त भयो नि त। यो 3 वर्षको बिचमा सबै अभ्यास भए, प्रचण्डजी र देउबाको बिचको नेतृत्वको सरकार पनि बन्यो, प्रचण्ड र एमालेको पनि बन्यो, सबै अभ्यास भए।
सबै भयो, त्यो बुझेँ मैले, सबै भयो।
तर कुनै पनि सरकारले चाहिँ स्थिरता दिने, मुलुकलाई निकास दिन सकेनन्।
त यो स्थिर छ त, यो स्थिर छ त।
त्यसले गर्दा सुन
संविधान संशोधनदेखि दुनियाँ जनता राष्ट्रको कुरा छ, खै त सबैमा फ्लप देखिन्छ।
न, म बताउँदै जान्छु। त्यसले गर्दा यो चाहिँ अहिलेको राष्ट्रिय सङ्कटलाई समाधान गर्नका लागि दुईवटा ठुला ठुला दल मिलेर यो कोलिसन बनेको हो।
मिलेर सङ्कट समाधान भयो त।
सङ्कट त यस्तो छ नि, यो संविधान संशोधनको कुरा त 81 हुने कुरो होइन।
नहुँदा 84मा के मुद्दा लिएर भोट माग्न जाने?
अब यो विषय अब प्रक्रिया छलफलमा अब आउँछ। सामान्यतः संविधान संशोधनको लागि मेजोरिटी पनि छैन, राष्ट्रिय सभामा मेजोरिटी छैन, होइन। यो अनेक कुराले अब मलाई लाग्छ यो अब आउने राष्ट्रिय सभाको चुनाव फागुनतिर होला, त्यो पछि यो संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढ्छ र यसले एउटा निकास दिन्छ।
ठिक छ, हेरौँ हेरौँ हेरौँ, पर्खौँ कुरौँ, त भएन भने अनि
र सामान्य त्यो पार्लियामेन्ट्री नर्म्स अनुसार भएन भन्ने जुन सैद्धान्तिक कुरा छ, सैद्धान्तिक कुरामा म तपाईँसँग सहमत छु। तर पनि अहिलेको आवश्यकताको गठबन्धन हो यो। हिजो पनि हामीले चाहिँ यो मुलुकको परिवर्तनमा दुईटा दलको सहकार्य पटक पटक भएको छ, यसलाई त्यसैको कन्टिन्युटीको रूपमा लिनुपर्छ भनेर।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद ढकाल, नेकपा एमालेका नेता।
समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।